धरानका मेयरज्यूलाई अनुरोध गर्दछु कि हामी साथ सहयोग छौँ है, हामी तपाईँको साथमा छौँ, श्रममा पनि जान्छौँ र
गन्तव्य चाहिँ एउटै हो, बाटो धेरै, अब कुन कुन बाटो कता हो, कुन बाटो भिर जाने हो, कुन बाटो कता छ नि हैन, काँडाघारीमा जाने हो।
गर्ने भन्दै लाँदा सबैले सायद साथ दिनुपर्छ, साथमा साथ हातमा हात गरेर।
टिम गठन भएको छ।
सबैजना दाजु लाग्नु पर्यो है, सबैजना ल हुन्छ, धन्यवाद छ तपाईँलाई। हुन्छ, फेरि आउँदै गर्छौँ है हामी।
तपाईँहरूलाई
एकदम मलाई चाहिँ ठिक लागेको छ। हामी त त्यही हेर्छौँ, बुढाबुढीको काम छैन।
हजुर हजुर हजुर। दर्शक महानुभाव नमस्ते। अहिले हामी छौँ इटहरी वार्ड नम्बर 20 संयुक्त भुपु सैनिक क्लबमा आइपुगेका छौँ तरहरामा।
रेवा बहिनी,
नमस्ते नमस्ते।
हामीले आज धेरै कसैलाई जसले बोल्न चाहनुहुन्छ बोल्न सक्नुहुन्छ, होइन भने हाम्रो अतिथि महोदयलाई के भन्न आउनुभएको छ त्यो कुरा राखिदिनु हुन, हाम्रो प्रमुख अतिथिज्यूलाई कुरा राखिदिनु हुनको लागि हजुरलाई म विनम्र अनुरोध।
एउटा कुचोको तिल्का एउटा हुँदा कति पावर हुन्छ र हामी त्यो सबै त्यो कुचोको 50वटा 100वटा तिल्काहरू एकै ठाउँमा हुँदाखेरि कति तागत हुन्छ त्यसको बारेमा हामीले विचार गर्यौँ भने हामी पनि संयुक्त भुपुहरू, British army, Indian army, British army, Nepal army, Singapore police इत्यादि अरू होमगार्ड सबै मिलेर हामीले एकट्ठा भएर अगाडि बढ्यौँ भने हामी पनि केही काम गर्न सक्छौँ। हामी युरोपीय देशका अलग्गै किसिमका जो छ नागरिक होइनौँ, तर हाम्रो अलिकति पहिचान अलग छ। हामी सैनिक मान्छे भन्ने कस्ता मान्छे हौँ? विशुद्ध राजनीतिकबाट निक्लिएका मान्छे हौँ। हामीलाई कुनै राजनीतिको बारेमा चासो भएन, राजनीतिको बारेमा हामीलाई र आर पनि थाहा भएन भन्ने एक किसिमको शब्द छ, र पनि हामीलाई थाहा भएन। तर अब यो जमाना रहेन। हामीले देश बनाउनको लागि ती कुराहरूमा पनि अलिकति ध्यान र चासो राख्नुपर्ने रहेछ। त्यसै सन्दर्भमा लिएर हाम्रो पासमा आज धरानका मेयर हर्क साम्पाङज्यू आउनुभएको छ। हुनसक्छ हामी पनि उहाँको साथमा लागेर उहाँलाई हामीले साथ सपोर्ट दिएर हामी हाम्रो देशमा अझै राम्रो बलियो कुनै किसिमले हामीले जो छ पार्टी लिएर हुन्छ या उहाँलाई सहयोग गरेर हुन्छ हामी अगाडि बढाउन सक्छौँ कि भन्ने पनि हामीले आशा लिएका छौँ। आज यी कुराहरू सबै आज मेयर साहबले नै हाम्रो पासमा केही कुरा बताइदिनु हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र म आफ्नो परिचय दिइहाल्छु, पहिला दिनुपर्ने। म विदुर थापा, म भारतीय सेनाबाट सुबेदार मेजर अनरी क्याप्टनबाट रिटायर भएर आएको हुँ। अहिले म यो संयुक्त भुपु एवं प्रहरी कल्याणकारी महासङ्घको अध्यक्ष पनि हो, संयोजक भनौँ, संयोजक हो। र यो भारतीय भुपु एवं प्रहरी कल्याणकारीको म उपाध्यक्ष पनि हो। त्यस कारणले म यदि मेयर साहबलाई मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट कुनै किसिमको पनि हामीले सहयोग गर्नुपर्छ भने हामी काँधमा काँध मिलाएर हामी सहयोग गर्नेछौँ भन्ने म वादाको साथमा उहाँलाई सहयोग दिने एउटा प्रतिबद्धता पनि जनाउँछु। त्यस कारणले हामी आज यहाँ सर्टेन टाइममा केही समयको लागि कम्ती नै मान्छे लिएर हामी ठुलो मास पनि भेला गर्न सक्थ्यौँ, तर त्यसलाई भेला नगरिकन विशेष विशेष व्यक्तित्वहरूलाई लिएर आज हामीले कुरा गरिरहेका छौँ। र अब म धेरै कुरा नगरिकन म हाम्रा मेयर धरानका मेयरज्यूलाई अनुरोध गर्दछु कि हामी साथ सहयोग छौँ है, हामी तपाईँको साथमा छौँ, श्रममा पनि जान्छौँ र हरेक क्षेत्रमा, राजनीतिको क्षेत्रमा पनि हामी पछाडि छौँ है भन्ने अनुरोध गरिरहेका छौँ। भन्दै म मेरो यो छोटो वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु। यो 2082 सालको हजुर सबैलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। जय गोरख, जय भुपु।
धन्यवाद अतिथि विदुर थापाज्यू। र अबको लागि हाम्रो मेयर साहबको लागि केही कुराहरू राख्नु कोही कसैले पनि चाहनुहुन्छ भने हात उठाएर केही समयको लागि समय चाहिँ हामी यहाँ दिएका छौँ र केही कुराहरू राख्नुहुन्छ भने हात उठाएर तपाईहरू जो कहिले पनि कुरा गर्नु सक्नुहुनेछ। धन्यवाद। यहाँ अगाडि आएर केही कुराहरू चाहिँ राखिदिनु होला।
हेलो हेलो। आज यस संयुक्त भुपु सैनिक क्लबका अध्यक्ष हाम्रो क्याप्टन धनकुमार राईज्यू र आजको विशेष यस हाम्रो तरहरा क्षेत्रको निम्ति विशेष आफ्नो उद्देश्यले हामी समक्ष राख्नुको निम्ति आउनुभएको हाम्रो प्रमुख अतिथि हाम्रो धरानका मेयर हर्क साम्पाङ राईज्यू र डाइसमा आसीन सम्पूर्ण विभिन्न ओहदाका सल्लाहकारज्यू र प्रतिनिधि अथवा अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थितिमा मेरो नाम जितशेर राई र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा सर्वप्रथम 2082 सालको हार्दिक शुभकामना मङ्गलमय टक्राउँदै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। यहाँ मैले भन्नुपर्ने कुरा सम्पूर्णलाई त विदितै छ, फेरि पनि मैले पनि केही जिज्ञासा लाग्यो कि केही आफ्नो भनाइ राखौँ। र आज हाम्रो हर्क साम्पाङज्यूले जुन प्रकारको अभियान चलाइराख्नु भएको छ हामीलाई विदितै छ, फेरि पनि देशको निम्ति यदि उहाँले चलाइराख्नु भएको अभियानमा हामी सबै जुट्न सक्यौँ भने देश बनिनुलाई त्यति लामो समय लाग्दैन। म एउटा इन्डियन आर्मी, जहाँ म इन्डियामा सर्भिस गरिरहँदाखेरि त्यहाँको मैले केही इतिहासहरू हेर्दा पढ्दाखेरि इन्डियाले जो कि 1947 सालमा आजाद भएको बादमा यति छोटो समयमा किन यति छिटो प्रगति उन्नति गर्यो भन्ने कुरामा अझ देश विदेशले धेरै चासोले हेरिरहेको कुरा छ। त्यस अन्तर्गत मैले यहाँ दर्शाउन चाहेको कुरा के त भने जुन अहिले हाम्रो हर्क साम्पाङ, जुन मेयर हर्क साम्पाङ राईज्यूले गरिराख्नु भएको विशेष त्यो इन्डियाको अभियानसँग जोडिएको जस्तो लाग्छ। किनकि त्यहाँ मैले हेर्थेँ कि त्यहाँ इन्डियामा त्यहाँ उब्जनी भएको चिज मात्रै त्यहाँ सदुपयोग हुन्थ्यो, बाहिर देशबाट कुनै चिज ल्याउनु एकदमै म त्यहाँ रहन्जेलसम्म सख्त मना थियो र कुनै पनि त्यहाँको प्रडक्ट चाहिँ त्यहाँनिर खपत हुन्थ्यो, तर बाहिरबाट कुनै पनि प्रडक्ट ल्याउने एकदम देशले मना गरेको हुन्थ्यो। यस सन्दर्भमा मैले के जोड्न चाहेको भने हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको विशेष उहाँकोमा हरेक चिज छ, हामीलाई थाहा छ, उहाँको जति भिजन छ त्यति हामीमा छैन। र पनि मैले हाम्रो देशको निम्ति हेरिरहेको कुरा के त भने यो नचाहिँदो कुराहरू हाम्रो देशमा बाहिर देशबाट ल्याउने प्रवृत्ति, त्यहाँदेखि हाम्रो देशको विशेष गरिकन हाम्रो कृषि क्षेत्रमा आबद्ध हामी कृषकहरूलाई ठुलो हाम्रो अहिलेको सरकारले खेलवाड गरिराखेको मलाई लाग्छ। किनकि जति बेला हाम्रो खेतमा केही उब्जनी हुन्छ त्यो अवस्थामा हाम्रो खेतको जुन उब्जनी चिजहरूमा जुन बाहिरबाट ल्याएको चिजले गर्दाखेरि त्यसको मूल्याङ्कन हुँदैन, हाम्रो कृषकहरू एकदम कम्तीभन्दा कम्तीमा बेच्नु बाध्यता पर्छ। त्यस्तै प्रकार हरेक चिज हाम्रो सरकारले मलाई लाग्छ कि त्यो कृषकको एउटा मूल्याङ्कन गरेर बाहिर देशबाट आउने चिजलाई हरसम्भव बन्द गरेर त्यो कृषकको हामीले किनिदियौँ भने सायद त्यो चिजले हाम्रो देशमा पान्छ, हाम्रो देशको सम्पत्ति बाहिर जाँदैन होला। अनि त्यस अन्तर्गत हाम्रो जुन मेयर धरानका मेयर हर्क साम्पाङ राईज्यूले जुन प्रकारले एउटा श्रम अभियान चलाइराख्नु भएको छ, यो श्रम अभियान अन्तर्गत हामी के पहिला हाम्रो नेपाल भोकै रहेका थियौँ, हाम्रो पिता पुर्खाले श्रम गरेर भोकै बसेको थिएन त आज हामी त्यो अभियानमा सबैजना जोड्यौँ भने सायद विदेशी ऋणहरू, विदेशी चिजहरू ल्याउनु जरुरी पर्दैन होला। त्यसलाई कसरी हामीले मनन गर्ने हो, त्यसको हामी सबैमाथि सायद जिम्मेवारी नै बन्छ होला जस्तो लाग्छ। र उहाँले विशेष आफ्नो उद्देश्य केही हामीसँग राख्नु नै आउनुभएको मैले बुझिराखेको छु। र यस सम्बन्धमा मेरो तर्फबाट पनि मेरो एउटा सम्बन्धले भान्जा हो, तर पनि कुनै त्यस्ता सम्बन्धको तर्फबाट नभएर हाम्रो क्षेत्रको तर्फबाट उहाँले दिनुभएको हामीलाई जो पनि उद्देश्यहरू हामीले पनि पूर्ति गर्न सकौँ भन्ने मेरो भनाइ राख्दै मैले मेरो छोटो भनाइ यहाँ राखेँ। हुन्छ, धन्यवाद, नमस्कार।
धन्यवाद दाजु हजुरलाई। फेरि पनि कसैको केही जिज्ञासा र केही भनाइहरू छ भने आफ्नै यथास्थानबाट हात उठाइदिनु होला।
नमस्कार, मेरो नाम कृपास्वर घले। म यो इटहरी 20 तरहरामा सुन्दर टोलमा बसोबास गर्दछु र मेरो कुरा चाहिँ मेयर साहबलाई यो सडक पेटीमा जो मान्छे हिँड्ने ट्र्याक छ त्यसमा दोकानहरू फैलाइरहेको छ। पहिला पहिला जब बालेनले त्यो कुराहरू त्यो एउटा अभियान ल्याएको थियो, त्यो बेलामा अरू ठाउँ पनि धेरै त्यसको प्रभाव परेको थियो। तर अहिले फेरि त्यो मान्छे हिँड्ने सडक पेटीमा पुरै दोकान र बाइक स्कुटी पार्किङ गरिरहेको अवस्था छ। त्यसलाई पनि मेयर साहबले केही ध्यान दिनुहुन्छ कि भन्ने मलाई लागेको छ। र अर्को भनेको हाम्रो देशमा पहिला खसी पाल्ने ठाउँमा अहिले हामी कुकुर पालिरहेका छौँ, त्यो राम्रो कुरा हो। हामीले विदेशीको सिको गर्छौँ, राम्रै हो, आफ्नो सोख इच्छाको कुरा हो। तर त्यसले प्रदूषण चाहिँ नगरोस् भन्ने मेरो कुरा हो, ताकि कुकुर टुलाउन जाँदाखेरि बाटो बाटो हगाउने अनि के अरे जहाँ पाए त्यहीँ हगाएर अर्काको बारीतिर हगाउने, यो पनि एउटा अलिकति मेयर साहबले यसलाई पनि ध्यान दिनुहुन्छ कि भन्ने लागेको छ। र अर्को भनेको एकपल्ट मेयर साहबले अलिकति लागु औषध दुर्व्यसनी यो कस्तो चाहिँ हो, एउटा छोराको इच्छा अझै गरेको हुन्छ। धेरै छोरी जन्माएर पनि अझै छोराको एउटा इच्छा प्रायः जस्तो मान्छेहरूको हुने मैले बुझेको छु। तर त्यो छोरा पाउँदाखेरि जुन दिन उसले जो छोरा जन्माउँछ त्यो दिन उसले संसारै जितेको जस्तो हुन्छ। तर जब त्यो छोरा बढेर 17-18 वर्षको हुन्छ अनि लागु औषध दुर्व्यसनमा फसेर एउटा केही काम नलाग्ने व्यक्ति बनिदिन्छ। त्यो बेलामा बाबुआमाको सपना चकनाचुर भएको हुन्छ। त्यो मात्रै नभएर एउटा देशको आउने पिँढी देशलाई नेतृत्व गरेर नयाँ दिशामा लानु सक्ने क्षमता भएको नानीहरू जन्मेको हुन्छ। तर त्यसरी लागु औषध दुर्व्यसनी यो अनेक कुराहरू यो के अरे बिग्रोल भएको कारणले गर्दाखेरि हाम्रो त्यहाँ एउटा हाम्रो युवाहरू पनि नाश भइरहेको अवस्था छ। यसमा पनि मेयर साहबको ध्यान जाओस् भन्दै म यति कुरा राखेँ। धन्यवाद।
धेरै कुराहरू त बोल्नु अब आउँदैन होला, मनमा त छ जति पनि, तर यहाँ आउनुहुने सबै अतिथिहरू अनि दाजुभाइ दिदीबहिनीहरूमा म नयाँ सालको धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यसको बादमा अब यो हाम्रो मेयर साहबले भन्नुभएको कुराहरू यो सबैले युवक पार्टीहरूले सम्झेर साथ दिनु सक्नु हुनुहुन्छ होला भन्ने आशा छ। अनि हामीले अब हामी त 70 वर्ष पुग्यौँ र पनि हामीलाई पनि चुला चौकामा बसेर पनि यो कुरा सुन्दा त हामीलाई पनि कति हर्ष लागेर बोलौँ बोलौँ जस्तो पनि लाग्छ। अनि हाम्रो गाउँले पनि हुनुहुन्छ हाम्रो मेयर साहेब, मेयर साहेबले गरेको कामहरू साह्रै सबै ठाउँ हेर्दै लाँदा एकदम राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। अनि मेयर साहेबलाई जन्माउने मातापिताहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो गाउँको मातापिताहरूले मेयर साहेब, हाम्रो मेयर साहेब यस्तो जन्माइदिनु भएछ, उहाँलाई धेरै धन्यवाद, नमस्कार। अनि के भन्न चाहन्छु भने अब राम्रो काम गर्नेलाई चाहिँ खुट्टा तान्ने मात्रै हुने, राम्रो काम गर्न अगाडि चाहिँ नबढ्ने, पछाडि तान्ने, यो हाम्रो जताततै सुनिरहन्छौँ, जताततै त्यस्तो भइरहेको छ। त्यस्तो चाहिँ नगर्नु पर्ने। हाम्रो हर्क साम्पाङ मेयर साहेबलाई धरानमा कति खुट्टा तानिरहेको हामी देखिरहन्छौँ। अनि त्यस्तो गर्ने मान्छेलाई दिँदैन। अब उहाँले कति रिक्वेस्ट गर्नुभएको छ। हाम्रो यहाँ विराटनगरमा एयरपोर्ट छ, यहाँ माथि हाम्रोमा एयरपोर्ट, धरानमा एयरपोर्ट बनाउनुलाई कति कोसिस गर्नुभयो, उहाँले साथ पाउनु भएन। अनि त्यसको बादमा अब यो गर्ने भन्दै लाँदा सबैले सायद साथ दिनुपर्छ, साथमा साथ हातमा हात गरेर साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अनि यो के अहिलेको नेताहरूले चाहिँ यत्रो वर्षसम्म सञ्चालन गर्यो, के गर्नु सक्नुभयो त? खै बुढा भएर खालि बुढा गाईको काँटो जस्तो बसेर गरिरहनु भएको छ। त्यो कामहरू राम्रो यत्रो वर्ष बसेर सञ्चालन गर्नुभयो, सञ्चालन गरेर जनताको चित्त बुझाउन सक्नु भएन। अहिलेको यो नेताहरूलाई चाहिँ म त्यो भन्न मन लागेको छ भनिरहन्छु म त। हजुरहरूलाई कस्तो लाग्छ मैले बोलेको कुरा? अब त्यो अब उहाँ गएर बालेन सरले त्यस्तो गर्नुभएको छ, उहाँलाई एक किसिम नराम्रो नराम्रो जस्तो पनि गरिरहनु भएको थियो, फेरि राम्रै गरिरहनु भएको छ, राम्रो पनि गरिरहनु भएको छ, उहाँलाई पनि खेदाइरहनु भएको छ। अनि त्यो हाम्रो के अरे के पो भन्नु अहिले आएन। अनि सभापति रवि लामिछाने, सभापति रवि लामिछानेलाई त्यो सहकारीमा म यति भन्न चाहन्छु, तपाईँहरूको मनमा जाओस् नजाओस्, सभापति रवि लामिछानेलाई कति एक रुपियाँ पैसा खाएको छुइनँ भन्छ, एक रुपियाँ पैसा खाएको छुइनँ भनेर सबै ठाउँबाट आइसक्दा पनि त्यो नेताले चाहिँ उसलाई दबाब गरेको गरेकै, थुनामा पारेको पारेकै गर्नुपर्ने आवश्यकता हामी चुला चौकाको मान्छेले पनि देखेको छैन जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ सबै दिदीबहिनी दाजुभाइहरूले बुझ्नु जरुरी छ। अनि एक रुपियाँ पैसा यो संस्थाको पैसा ल्याउँदाखेरि आफ्नो घर जग्गा राखेर पनि करान पुर्याएर राम्रोसँगले कागजपत्र मिलेन भने सही गर्ने मान्छेहरू पनि भइदिएन भने कसरी दिन्छ पैसा सरकारीले? सरकारीको पैसा कसरी दिनु सक्छ? एक रुपियाँ खाएन भन्दा पनि उसले खायो भनेर खेदाएको खेदाकै। अनि उनीहरू चाहिँ भ्रष्टाचारीमा कतिजना कति करोड करोड खायो, अर्ब अर्ब खायो भन्छ, त्यो चाहिँ उनीहरूले पछाडि राखेर एक रुपियाँ नखानेलाई चाहिँ खेदा खेदै गर्छ। त्यस्तो चाहिँ नहोस् कसैलाई पनि भन्न चाहन्छु। अबदेखि त्यस्तो चाहिँ नगरे हुन्थ्यो जस्तो लाग्छ। हामी त तर नेता पनि होइन, केही पनि होइन, ए भूमि सैनिकमा सदस्य छौँ त्यति नै हो। तर त्यसरी चाहिँ खेदाउनु नहुने हो। अनि हाम्रो मेयर साहेबलाई पनि यहाँ धरानमा कति खेदाइरहेको छ। हाम्रो मेयर साहेब त जसरी हुन्छ, हाम्रो मेयर साहेबले खुट्टा तान्ने मान्छे आए पनि खुट्टा तान्यो भनेर पछाडि सर्नु भएको छैन। जसरी ढुङ्गा माटो पानी बगेको झरी बादल नभनेर रुख बिरुवा रोपेर अगाडि बढ्नु भएको छ। त्यस्तो गरेको छ नेताहरूले। त्यस्तो नेताहरूलाई के गर्नुपर्ने त? सल्लाह सुझाव गरेर हामीले त्यस्तो नेतालाई त खारिज गर्नु जस्तो लाग्छ। हामी चुला चौकाको मान्छेलाई त झन् उनीहरू उहाँ यो काम गरेर हिँड्नेलाई कति लाग्छ होला झन् चासो। हामी चुला चौकाको मान्छे कहिले बोल्नु नपाउनेलाई पनि कति ठाउँ परे त कति बोल्थ्यौँ होला जस्तो लागिरहन्छ। हेर्नुहोस्, तर यो त्यसरी चाहिँ खेदाउनु दिनु भएन हाम्रो मेयर साहबलाई पनि। अगाडि बढेर हामी अगाडि बढ्नै पर्छ जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ भन्दै यो हामी साथमा साथ हातमा हात गरेर अगाडि बढ्नुपर्छ। हामी त 70 वर्ष पुग्यौँ, युवकहरूले साथ दिनु पर्यो, हौसला दिनु पर्यो। हाम्रो हौसलामा त खुट्टा ताने पनि जे गरे पनि पछाडि सर्नु हुँदैन भनेर हामीले हौसला चाहिँ दिनु पर्यो। हस् त, मेयर साहबलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, हामी बोल्न पायौँ। हाम्रो तपाईँहरूकै गाउँको छोरी चेली, म पाखेकाको हुँ, म पाखेकाको गुरुङ, राजमान गुरुङको छोरी हुँ म। अनि यति भन्दै म हजुरहरूलाई यहाँ बस्ने मेरो मान्नुपर्ने अतिथिहरूलाई नमस्कार, अनि दिदीबहिनी दाजुभाइहरूलाई पनि मेरो नमस्कार। बोल्नु जाने नजाने बोले, मैले कहिले बोलेको पनि छैन र पनि मलाई पनि चासो लाग्यो। हामी चुला चौकाको मान्छेलाई पनि चासो लागेर बोलेको, मलाई खुसी लागेर बोलेँ मैले आज। हस् त, यति भन्दै म बिदा चाहन्छु। जय बुद्ध।
धन्यवाद दिदीलाई। हाम्रो मेयर साहबज्यूको शक्ति संस्था र उहाँको कामहरूलाई हामीले पनि सपोर्ट गर्नुपर्छ, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भन्दै उहाँको केही भनाइहरू राखिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै र आजको कार्यक्रम यही नै अन्त्य भएको जानकारी गराउँदै आजको कार्यक्रमको बारे केही भनाइहरू राख्दै आजको कार्यक्रम समापन गरिदिन हुनको लागि म हाम्रो संस्थाका अध्यक्ष श्री धनकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस् त, जय भुपु।
धन्यवाद सचिव बहिनी रेवा राईज्यू। सबभन्दा पहिला म बहुत बहुत धन्यवाद अर्पण गर्न चाहन्छु धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू, साथै उहाँसँग पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ अहिले उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि हाम्रो तरहराको भुपु सैनिक क्लबमा आएर आफ्नो जो मन्तव्यहरू यहाँनिर राख्नुभयो, हाम्रो जो मनभित्रको कुराहरू सुनिदिनु भयो, तपाईँहरू सम्पूर्ण टिमलाई म एक अध्यक्ष बहुत बहुत धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो मेयर साहबज्यूले स्पष्ट रूपमा अहिले भनिसक्नु भएको छ कि यो राष्ट्रको धुरीमा दुई चारजना बुढावृद्धहरू बसेका छन्, तिनीहरूले देशलाई खोक्रो बनाइसके, भ्रष्टाचार व्यतिथिले हाम्रो देश पीडित छ। यो पीडाबाट मुक्त हुनुको निमित्त, गराउनको निमित्त देशले परिवर्तन चाहन्छ र जनताहरूले चाहिँ विकल्प खोजिराखेका छन्। त्यो विकल्पको रूपमा कहीँ हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू त होइन, यो हामीले भोलि गएर सोच्नुपर्ने अवस्था आएको छ। भोलि होइन, ढिलो भइसक्यो, आजैदेखि हामीले सोच्नुपर्ने अवस्था छ र हामीले सोच्नुपर्नेछ। र हाम्रो बुढापाकाहरूले भन्नुहुन्थ्यो गाईबस्तुलाई पछाडिबाट खेदाउनु, मान्छेलाई खेदाउनुपर्छ भने अगाडिबाट। र हमेसा हामीले देखिराखेका छौँ हाम्रा मेयर साहबज्यूले चाहिँ अगाडिबाट नेतृत्व गर्नुभएको छ। जहाँ पनि कुनै पनि परिस्थितिमा कुनै पनि समस्याको समाधान गर्दाखेरि अगाडि उहाँ उभिनु भएको देखिन्छ। त यो एउटा नेतृत्वमा हुनुपर्ने सबैभन्दा ठुलो गुण हो। यो गुणलाई हामीले चिन्नुपर्छ। उहाँको कामहरू जो उहाँले धरानलाई दिनुभएको योगदानहरू तपाईँ हामी बिचमा मात्र होइन, देश विदेशमा परिचित छ, चर्चा छ।
फेरि पनि हामी यो सन्त भुपु सैनिक क्लब 1, 19, 20 तिनटा वार्डका सम्पूर्ण घर परिवारको तर्फबाट उहाँको कामलाई सराहना गर्दछौँ। हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। आज उहाँ पाल्नुभयो, उहाँले हामीलाई सम्झिनुभयो र आउँदो दिनहरूको जो उहाँको भावी योजनाहरू यहाँ प्रस्तुत गर्नुभयो, उहाँको जो भावी योजनामा हाम्रो एकदमसँगले प्रतिबद्धता व्यक्त गर्दछौँ। उहाँलाई हामी सक्दो सहयोग गर्नेछौँ, सपोर्ट गर्नेछौँ। आउँदो दिनहरूमा उहाँसँग सहकार्य गर्दै अगाडि बढ्ने र हाम्रो देशलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरूमा परामर्शहरू लिने दिने गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। हाम्रो देशलाई थुप्रै आए नेताहरू सिङ्गापुर बनाउँछु भन्ने, तर हाम्रो देशलाई सिङ्गापुर होइन, कम्बोडिया र कङ्गो, रुवान्डा बनाएर छोडिसके। अब यो व्यक्तित्वहरूबाट उभर्नुको निमित्त हाम्रो मेयर हर्क साम्पाङ राईज्यू जस्ता दुई चारजना नेताहरू अगाडि बढाउनै पर्छ। हामीले खोजेर होस्, रोजेर होस्, बोकेर होस्, अगाडि साथ सपोर्ट दिएर अगाडि बढाउँ र हाम्रो देशको विकासमा तपाईँको सानो एउटा इँटा जस्तो टेवा पुग्नेछ भन्ने मेरो धारणा छ। र यति भन्दै फेरि पनि टिम हर्क, मेयर हर्क साथीहरू यहाँ आउनुभयो, हाम्रो कुराहरू सुन्नुभयो, हामीलाई तपाईँको भावी योजनाहरू बारेमा प्रश्न भनिदिनु भयो, बहुत बहुत धन्यवाद। र मिडियाकर्मी साथै उहाँसँग पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि फेरि एकपल्ट मुरी मुरी आभार प्रकट गर्दै म पनि यो मञ्चबाट बिदा हुन चाहन्छु। जय भुपु, जय देश, जय नेपाल पनि भन्न चाहेँ। ल
गन्तव्य चाहिँ एउटै हो, बाटो धेरै, अब कुन कुन बाटो कता हो, कुन बाटो भिर जाने हो, कुन बाटो कता चाहिँ नि होइन काँडाघारीमा जाने हो, कुन बाटो चाहिँ कसो हो भन्ने बारेमा चाहिँ अब हामीले धेरै सोच विचार गर्नुपर्ने हुन्छ जस्तो लागेको छ। एउटा बाटो बनाऊ भन्ने आह्वान मैले गरिरहेको छु तपाईँहरूलाई, त्यो चिज हो। र त्यसमा चाहिँ मैले अहिले के अरे यो पनि भनिसकेको छु र तपाईँले अलिक डट गर्नुहोस्, सम्पर्क नम्बरहरू लेख्नु होला। र यहाँको कुनै जिज्ञासा छ भने मैले अघि विचार राखेँ, हुन त कार्यक्रम सकिसकेको छ, त्यसको उत्तर मैले दिने थिएँ। ल धन्यवाद। केही त्यस्तो छ भने सोध्नु होला है, माइक यहाँ छ।
यो अलिकति म हजुरहरूलाई जानकारी गराएँ। यसमा केही करेक्सनहरू गर्नु छ भने तपाईँहरूले भन्नुहोला। एउटा हाम्रो यो हामीले एउटा भावी योजना तर्जुमाहरू अहिलेदेखि नै यहाँ हामीलाई मेयर साहबले गाइड गर्नुभएको छ। यसमा चाहिँ हामीले केही व्यक्तित्वहरू हामी बिचमै 4 जना 5 जनाको एउटा कोर टिम जस्तो तरहराको बनाउँछौँ। उहाँहरूको मोबाइल नम्बर साथै सम्पूर्ण उहाँहरूसँग पनि रहनेछ र उहाँहरूबाट फेरि नेटवर्किङ टाइपले हामीले केही हाम्रो भुपु एउटा ग्रुप बनाऊ भन्ने योजना भयो। त्यसमा अहिले म हजुरहरूलाई नाम यहाँ वाचन गर्न चाहेँ। सबभन्दा पहिला विदुर थापा हुनुहुन्छ, अच्छा विदुर थापा साहब हुनुहुन्छ, हर्कराज राई, देशकुमार राई, अच्छा ताली पनि बजाउनु पर्यो, मेरो पनि पर्दैन। ल यो कोर टिमलाई एकपल्ट तपाईँहरूले जसको नाम आउँछ उहाँहरूलाई एउटा तालीले पनि स्वागत सम्मान गरिदिनु होला। सबभन्दा पहिला नाम लेख्नु भएको रहेछ धनकुमार राई, मेरो पनि नाम लेखिदिनु भइहालेछ। विदुर थापा साहब हुनुहुन्छ, हर्कराज राई भवानीपुरबाट कोषाध्यक्ष हुनुहुन्छ, देशकुमार राई भूतपूर्व कोषाध्यक्ष यहीँ उपस्थित हुनुहुन्छ, जयबहादुर खड्काज्यू हुनुहुन्छ, जय खड्का साहब welcome, तपाईँलाई मोस्ट welcome. Kishore Kumar Rai साहब हुनुहुन्छ, के के साहब कता हुनुहुन्छ? किशोर कुमार राई साहबज्यू बस्नु बस्नु, तपाईँको नाम आएको नि। रामप्रसाद राई साहबज्यू, रामप्रसाद राई साहब, जितशेर साहब, जितशेर राई साहब, जितशेर साहब तपाईँ यसो उभिदिनु भयो सबैले चिन्नुहुन्थ्यो कि। अर्को फिमेलमा हुनुहुन्छ विष्णु कुमारी राई साहब, विष्णु कुमारी, आनन्द कला राई, आनन्द कला राई र रेवा राई। बहुत बहुत धन्यवाद तपाईँलाई, मोस्ट welcome. तपाईँहरू यो हाम्रो टिममा बताउनु भएको छ। तपाईँहरूले केही भावी योजनामा कार्यान्वयनहरू ल एकपल्ट तपाईँहरू स्टेजमै आइदिनु होला। बिजुल थापा साहब यहाँ उभिनु होला। हर्कराज राई, देश कुमार राई, देश कुमार साहब आउनुहोस् अगाडि। जय खड्का साहब आउनुहोस् अगाडि। विष्णु बहिनी, विष्णु बहिनी, आनन्द रेवा बहिनी अगाडि आउनुहोस्। यहाँ माथि, माथि नउठ्ने, यहाँ माथि, यहाँ माथि, यहाँ माथि, यहाँ माथि हौ, यहाँ माथि। के के साहब, रामप्रसाद साहब, जितशेर साहब प्लिज यहाँनिर अगाडि उभिनु त, हो त्यो अगाडि, अगाडि त्यहाँ उभिनु त। जितशेर साहब प्लिज मोस्ट welcome आउनुहोस्। होइन यतिजना हुन्छ, म छोरी मान्छे रेवा राई, म सोधिहाल्छु। अरू दिदीबहिनीहरूबाट एकजना अरू कोही भोलिन्टियर आउनुहोस्। दिदीबहिनी को छ? कोही पनि छैन। तिनजना छ, भयो छोडिदिनु। यो अन्तिममा हाम्रो फोटो परेड पनि हुन्छ। तपाईँहरू चिया पानी पिएर ढुक्काले बस्नुहोस्। एउटा यहाँ फोटो परेड पनि गर्नु।
ल सम्पूर्णमा यो चाहिँ हाम्रो 10 उहाँहरूको अन्डर 10-15 जनाको टिम हुन्छ र 10-15 जनाको टिम हुन्छ उहाँहरूको अन्डर र उहाँहरूले चाहिँ हाम्रो कुराहरू इन्फर्मेसन फ्लो मात्रै हो यो चाहिँ। र उहाँहरूको तपाईँहरू आजै कोही भोलिन्टियर हुन्छ भने सर म्यामहरू आजै आउन सक्नुहुन्छ। र अहिलेको लागि तत्काल हामीले यहाँ 11 जना हुनुहुन्छ। फर्दर हामी फेरि पछि जोडिँदै जानेछौँ हामी। यो चाहिँ आज हर्क साम्पाङ रेभोल्युसन इटहरी 20 तरहरा एक्स आर्मी टिम जुन आज गठन भएको छ, एकचोटि सबैले ताली बजाइदिनु होला पक्कै पनि। यो आज को दिन ऐतिहासिक भएको छ। कतिजना आज उपस्थित हुनुहुन्छ सबैको मैले यहाँ हामीले कन्ट्याक्ट नम्बर लिएको छौँ। तपाईँहरू सबै सदस्यमा हुनुहुन्छ। यो टिम भनेको भोलिन्टियर टिम हो। उहाँहरूको अन्डर तपाईँहरूको फेरि टिम हुन्छ। यस्तै गर्दा आज वैशाख 14 गतेको दिन यो ऐतिहासिक हाम्रो इटहरी 20 तरहरामा एक्स आर्मी टिम हर्क साम्पाङ रेभोल्युसन गठन भएको छ। तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुहुन्छ हलमा तपाईँहरू सबै सदस्य हुनुहुन्छ र अन्तिममा हामी सबैजना मिलेर अब ग्रुप फोटो खिच्नेछौँ तपाईँहरू हामी सबैजना। र अब चाहिँ हामी सबैजना आउनुपर्छ र एउटा अन्तिममा ग्रुप फोटो लिएर छुट्नुपर्छ होला। तपाईँ सबैजना कृपया गरी आइदिनु होला स्टेजमा।
ल दर्शक महानुभावहरू, अहिले तरहरामा भुपु सैनिक परिवारको पनि संयुक्त भुपु सैनिक यो संस्थामा कार्यक्रम भएको थियो र यहाँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन तरहरा भुपु सैनिक टिम गठन भएको छ।
ल सबैजना दाजु लाग्नु पर्यो है, ल सबैजना ल हुन्छ, ल हुन्छ, हुन्छ, लाग्नु अहिले जानु पर्यो। धन्यवाद छ तपाईँलाई। ल हुन्छ, हुन्छ, फेरि आउँदै गर्छौँ है हामी।
के अरे मेयर साहबलाई हामीले पनि राम्रो गरी स्वागत गर्नु पाइयो।
हजुर।
हजुरले सबैजनालाई मिडिया भाइहरूलाई पनि हाम्रो स्वागत छ है।
अनि आजको कार्य उहाँको कुराहरू कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम मलाई चाहिँ ठिक लागेको छ। हामी त त्यही हेर्छौँ, बुढाबुढीको काम छैन।
हजुर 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 हजुर
अनि
अनि एकदमै राम्रो आज हाम्रो तरहरा भुपु सैनिकमा आउनुभयो
भ्रष्टाचारी सरकारलाई पनि हेर्छौँ।
हजुर
र बडा राम्रो भिजनहरू बताउनु भयो।
हजुर।
भनेपछि तपाईँहरूले साथ दिने?
हामी बिल्कुल साथ दिने उहाँलाई, बिल्कुलै साथ दिने हामीले।
एकदमै। ल हजुर, ल हजुर,
जोस आउनुपर्छ, परिवर्तनको लहर आउनुपर्छ, अवश्य देश बन्छ।
हजुर, देश बन्छ पक्कै पनि।
हामी परिवर्तन भयो भने त देश परिवर्तन हुने हो।
ओहो, पक्कै पनि हुन्छ। ल हजुर
सोच एकदम राम्रो।
एकदम हामी अपरामर बधाई छ उहाँलाई।
हजुर,
सधैँ यसै गरी उन्नति प्रगति हुँदै जाओस् उहाँको, र हामीले पनि यस्तै प्रगति गर्नु सिकौँ भन्ने मेरो कुरा।
कुरा हो। यो कार्यक्रममा आउनुभएको थियो हजुर, कस्तो लाग्यो मेयर साहबको कुराहरू?
हजुर, कार्यक्रममा पुरा मेयर साहबको राम्रो छ।
हजुर
अब त्यसरी काम गर्दै जाँदा राम्रो गरेर जाँदा जाँदै लास्टमा उही खुट्टा तान्ने भइहाल्छ, जति नै राम्रो गरे पनि। अब सबै एकजुट हुन सक्यो भने त राम्रो पनि हुन्थ्यो, तर बिचमा के गर्छ अब।
हजुर, सबैलाई।
कुरा त राम्रो हो, काम पनि अहिले राम्रो गर्नुभएको छ उहाँले।
हजुर,
अब राम्रो काम गर्ने मान्छे तिन चारजना आउनुभएको, तिन चारजना नै अब मौली घरमा जाला जस्तो छ।
किन उहाँ मेयर साहबलाई पनि त्यो डर छ तपाईँलाई? मेयर साहबलाई पनि
घुमाउँदैछ चुक्ली, थाहा भइसकेको छ।
ठुला ठुला दलहरूले चाहिँ दाउ खोजिरहेछ।
दलालले गर्दैछ, खोजिरहेछ, मौका बाटो हेरिरहेछ कि यिनीहरू।
ओहो, हजुर।
अब बालेनलाई त गरिसकिहाल्यो रविको पछि होइन,
मतलब रविलाई त अब थुनामा लग्यो, बालेन र हर्क साम्पाङलाई पनि घेर्दैछन् भन्नु खोज्नुभयो।
रविलाई लग्यो, तर रविलाई घेर्दैछ घेर्दैछ, खराबै पर्छ।
अनि तपाईँहरूले चाहिँ साथ दिने कि नदिने त यहाँ?
अब हामीले त साथ त किन नदिनुपर्छ कि आयो त यसरी सबै एकजुट भएर यही राम्रो भए हामीलाई पनि खुसी लाग्थ्यो होइन।
हजुर हजुर,
अब दुनियाँभर हेर्नु है, यहाँनिर अहिले करले मान्छेको ढाड सेकिरहेछ। अब एउटा मैले 100 के अरे 50 रुपियाँ कर तिरेको ठाउँमा अहिले मलाई 36 35 36 हजार कर बोकेर आएछ एउटा घडेरीको।
हजुर, ओहो।
अनि मान्छेको ढाडै सेकिसक्यो, कर तिर्न सर यहाँ उठ्ने बेला भइसक्यो।
भनेपछि जनतालाई राहत दिने मान्छे चाहियो।
ल रात दिने त होइन, यहाँ त जनतालाई त उठीबासै लाने जस्तो छ। अब
त्यो तपाईँले भन्नुभएको समस्या मेयर हर्क साम्पाङले समाधान गर्छ भन्ने लाग्छ?
सब एकजुट भयो भने किन हुँदैन, गर्छ नि, तर अब एकजुट हुनै सक्दैन।
किन हुँदैन? ए हजुरहरूले एकदमै साथ दिने उहाँलाई।
अब साथ त सबैजना एकजुट भएर अब टोलै मिल्यो भने होइन, टोलै मिल्यो राम्रो गरी भयो भने सबै एकजुट भयो भने त राम्रो नि।
हजुर, राम्रो हो।
तर अब कसै एकजुट हुनु आउँछन्, कसै अब तान्ने हुन्छ, कसै हान्ने हुन्छ, त्यही त हो नि फेरि बिचमा।
ए हजुर, ल हजुरको शुभ नाम चाहिँ?
मेरो चन्द्र लिम्बू।
चन्द्र लिम्बू, तरहरा, इटरी 20।
हजुर, तर बिचमै हो म,
हजुर, ए ल
मन बिचकै हो।